हेलो नमस्कार, गुड मर्निङ। फेरि आएँ म तपाईँहरूको माझमा। अब चाहिँ होप सो तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनेछ, भिडियो मात्रै हेर्ने होइन। म चाहिँ आज सोलो राइड काठमाडौँबाट धरान गर्न लागेको। पानी परेको अवस्थामा बाटो अलि नराम्रो। हेलो हेर्नुहोस्, यहाँ चाहिँ बाटो बन्दै रहेछ, यति खराब छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ लगभग लगभग भोकुन्डे बेसीसम्म खराब छ, त्यहाँबाट फेरि उता नेपाल थोकबाट खराब छ। आज चाहिँ यहाँको बाटो हेर्नुहोस्, बन्दैछ। अब यो कहिले बनिसक्ने, बनिसकेपछि बवाल हुन्छ, तर अहिले चाहिँ अति नै खराब छ बाटो, चिप्लो बाटोहरू हो। ल हेर्नुहोस् त अब कसरी हिँड्ने मान्छे यहाँ हिलो हिलो भएर। यहाँ चाहिँ अलिक होसियारले चलाउनु पर्ने, चिप्ल्यो भने गङ्गा लडिहाल्छ यहाँ। होसियारले चलाउनु पर्यो बाटो। यो चाहिँ तपाईँको 6 लेन हो अरे, अहिलेसम्म बनेको छैन। अब बन्यो भने चाहिँ बवाल हुन्छ होला, नबनेको केसमा अब यो अहिले झन् यो पानी परेकोले गर्दाखेरि हिलो हिलो भएर अति गाह्रो भयो। आज म ढिलो पनि निस्क्यो, लगभग लगभग म उठ्नु चाहिँ 5:30तिर उठेको, यताउता रेडी हुँदा हुँदा लगभग लगभग 7:10 त भइसकेको थियो। साँगा पुगेँ है। ल हेर्नुहोस्, thank God आजको मौसम राम्रो छ। अब बिस्तारै अगाडि बढिरहेको छु। साँगा पुग्दाखेरि यत्रो उज्यालो भयो है, अलमोस्ट 7 कटिसक्यो होला। अनि आज चाहिँ thank God मौसम चाहिँ राम्रो छ होइन, पानी सानी छैन, पानी पर्ने सम्भावना देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति जर्नीमा सजिलो हुने सम्भावना हुन्छ, किनभने पनि पानी पऱ्यो भने चिप्लो बाटोहरू, सिन्धुलीको पोहोर परार बगाएको ठाउँहरू पुरै गाह्रो हुन्छ। हिजो पनि त्यहाँतिर पुरै हिलो हिलो गाह्रो थियो अरे, तर पनि आज अब म जाँदैछु एक्लै सोलो। बाटो यस्तो खराब छ है, उताबाट जानुपर्ने रहेछ। युपी रजिस्ट्रेसन गाडी पनि रहेछ यहाँ, एर्टिगा। यस्तो खराब छ है बाटो गाइस। ल हेर्नुहोस्, धुलीखेलतिरको बाटो यस्तो छ, मायान धुलीखेल बजारै भनौँ न। यो बाटोले गर्दाखेरि साह्रै ढिलो भएन त, यति बेला भोकुन्डे बेसी कट्नु पर्ने हो म त। अनि यो बाटोले गर्दाखेरि ढिलो भयो आज। राम्रो बन्दैछ, अब पछि बिस्तारै राम्रो बन्छ होइन, त्यहाँतिर बवाल हुन्छ फेरि यहाँतिर बाइक। पछि त बिस्तारै राम्रो बन्यो भने त फेरि बवाल हुन्छ। अहिले चाहिँ चिप्लो छ है एकदम, ब्रेक त समात्ने नै होइन यसमा त, एक्सिलेटर दिने हो बिस्तारै अनि हिँड्ने हो। यस्तो चिप्लो छ। एक नम्बर लगाइदियो, एक्सिलेटर दियो अस्ति बिस्तारै अनि हिँड्यो। भर्सक म त खुट्टा पनि नटेकौँ भनेको हिलो हुन्छ। पानी नपरेको भए धुलो हुन्थ्यो, धुलो भएपछि त्यति गाह्रो हुँदैन कि, चिप्लिन्न कि। तर यो के हो? ओहो, भोकुन्डे बेसी मुनितिर त यस्तो बादल लागिरहेछ आज, मौसम पुरा बिग्रिन थाल्यो, अब फेरि बादल लाग्न थाल्यो। अनि यस्तो मौसम भयो भने रिस्की हुन्छ, पानी नपरोस् भगवान्। नराम्रो बाटो, नेपाल थोकको बाटो नकटेसम्म पानी नपरे हुन्थ्यो, त्यसपछि उता त ठिक छ, लगभग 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 एडजस्ट गरेर जान्छ, होइन भने यता अलिक गाह्रो सम्भावना हुन्छ। तर आज त्यति खास पानी त देखाएको थिएन, यो बादल लागेको मात्रै होला, एकछिनमा खुल्छ होला फेरि जस्तो लागिरहेछ मलाई चाहिँ। हेलो, अब म चाहिँ अहिले नमोबुद्ध पुग्न लाग्यो। यहाँ चाहिँ बाटो राम्रै छ, अनि बादल पनि लागिरहेछ अलिअलि, तपाईँको घाम पनि लाग्नु लागेको छ। अब हेरौँ उता चाहिँ कतिको बाटो कस्तो छ भनेर। हिजो चाहिँ पानी परेर निकै गाह्रो थियो अरे, आज त यहाँतिर खासै पानी परेको पनि छैन, घाम लाग्ने अवस्था पनि छ, बादल पनि छ। जस्ट जे भनौँ न राम्रो छ अहिलेको वेदर चाहिँ। यतिको दामी हुन्छ, गर्मी पनि छैन, जाडो पनि छैन। अब उता के हुन्छ हेरौँ।
लो, हामी चाहिँ नेपाल थोक प्रवेश गर्नु लागिसक्यो है। यो पहिलो तपाईँको ब्लक भएको ठाउँमा म प्रवेश गर्दैछु। अनि हेरौँ अब कस्तो छ। अनि यहाँ चाहिँ बाटो एकदम चिप्लो, हिजो अस्ति पानी परेर पुरा हिलो नै हिलो, चिप्लो भएको छ बाटो चाहिँ अति नै अफरोडिङ। अहिले त यो बाटो पनि अफरोडको अनुभव हुन्छ कि तपाईँलाई मनाङ मुस्ताङ जानै पर्दैन, यो बाटो पनि चिप्लो, म त यति चिप्लो है बाफ्रे। हेलो, नराम्रो बाटो चाहिँ कटिसक्यो, नेपाल थोक कटिसक्यो होइन त्यहाँको बाटो चाहिँ। अब हामी राम्रो बाटोपट्टि लाग्यो। यहाँबाट चाहिँ बाटो लगभग लगभग राम्रै छ, त्यस्तो खराब बाटो छैन। अनि जस्ट घाम लागेर आज चाहिँ बेस्ट, सबभन्दा वान अफ my best. आज मलाई के भयो भन्दाखेरि चाहिँ घाम लाग्यो, घाम लागेर चाहिँ, तर पनि चिसो चाहिँ चिसो छ है फेरि। अनि अब यहाँबाट चाहिँ ढुक्कै हुन्छ लगभग लगभग, किनभने पनि नराम्रो बाटो कट्यो अनि ठिक्क हुन्छ। यसो छ गाइस, अब यो जर्नी लामो छ। अब यहाँबाट अझै निकै सफर छ मेरो। अब बल्ल बल्ल 25% आयो। अनि अब सिन्धुली गएर खाना खाइन्छु, त्यसपछि मात्र हिँडिन्छ। अनि तपाईँहरूलाई फेरि देखाउनेछु म ठाउँ ठाउँको। अनि मजाको छ यतिको, मलाई यस्तै वेदर राम्रो लाग्छ कि, धेरै गर्मी पनि नहोस् चिसो पनि नहोस्, ढुक ठिक्कको के। गर्मी भयो भने फेरि हत्तु हुन्छ यहाँ। अनि वेदर चाहिँ अति राम्रो छ अहिलेको लागि। यहाँबाट चाहिँ अब एकछिन गएर माथि मन्दिरमा बस्छु अनि दर्शन गर्छु, त्यसपछि चाहिँ जानुपर्छ। अनि आजको मौसमले गर्दाखेरि पनि मलाई दामी लागिरहेछ कि राइड गर्नु, किनकि पानी पर्दाखेरि एकछिनको लागि त ठिकै हुन्छ, तर फेरि लङ राइडको लागि चाहिँ गाह्रै हुन्छ, किनभने नि भिजिन्छ होइन, अनि रिक्स पनि धेरै छ। ओइ के खेलेको दुईवटा बाँदर रहेछ बिचरा। यो बाँदरहरू चाहिँ बाटो बाटोमा किन आउँछ भन्यो भने आजकल चाहिँ यिनीहरूलाई यस्तो बानी भयो कि अब जङ्गलमा खासै केही पनि छैन। अब चैते बाँदर किन भन्छ, चैत लागेपछि केही पनि हुन खानु लागि, अनि त्यो बाटोतिर के के फाल्छ कि मान्छेहरूले, त्यो खानु पाउँछ कि भनेर बिचरा आउँछ। आज मैले केही पनि लिएन, होइन भने यस्तो फालिदिन्थेँ। अब चैत लाग्यो अलिकति, अस्तिको बाढीले गर्दाखेरि ऐनाहरू सबै झरेछ, हेर्नु न कस्तो नराम्रो लाग्यो बिचरा। ऐनाहरू चाहिँ पुरै झरेछ होइन, त्यो बाढीले, त्यो हावा पानी हुडीले गर्दाखेरि फुटेछ पनि निकै। अब सबै टिपेर यहीँ राखेको छ बाटोमै। अब यसलाई कसरी लाउने होला, कस्तो मजाले लगाएको थियो, ऐना सबै झरेछ बिचरा अस्तिको बाढीले गर्दाखेरि। ल पुग्यो म चाहिँ यहाँ। अब एकछिन दर्शन गर्नु पऱ्यो भगवान्लाई। टक्क यहाँ पुगिसकेको छु। हेलो गाइज, तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो। यो चाहिँ खोटाङ जाने, यताबाट लेफ्ट गयो भने खोटाङ, राइट गयो भने गाईघाटपट्टि हो कि। यो पहिला म लास्टै कन्फ्युज हुन्थ्यो, आजकल चाहिँ कन्फ्युज हुँदैन, किनकि सिन्धुली भनेर यता लेखिदिएको रहेछ क्या अहिले चाहिँ। पहिला चाहिँ अति कन्फ्युज हुने क्या यहाँ, यता हो कि उता हो, यता हो कि यता उता हो भने, अब चाहिँ हुँदैन, थाहा पाएँ अब चाहिँ मैले। अब यहाँबाट हेर्नुहोस् कटारी पुग्नु लागिसक्यो। गाईघाट 89 किलोमिटर, धरान 163, अझै 163, 163 भन्नु सकेन हौ, 163 किलोमिटर छ अझै यहाँबाट। आमा धरान पुग्नु है। 163 किलोमिटर अझै मैले तय गर्नुपर्ने हुन्छ। यस्तो बबाल बाटो हेर्नु, सिनेमेटिक भिडियो लिनुपर्ने रहेछ। मजा आइरहेछ सोलो राइड गरेर आज एक्लै। प्रायः म एक्लै नै हिँड्छु, तर बाटोमा साथी भेटेर साथीहरूसँग हिँड्थेँ। आज त फेरि एक्लै भयो कि, साथीहरू पनि खासै भेटेन, कोही पनि बोलचालै भएन।
एकजना भाइसँग भएको थियो, कटारीको रहेछ, ऊ कता पछाडि पछाडि धेरै बिस्तारै आयो, म चाहिँ ठिक्कमा आएँ। यो पनि सबैभन्दा लामो कमला नदी ब्रिज है, लामो पुल हो यो पनि यहाँको, धेरै लामो छ यो पुल पनि। अनि अब आज पुगिन्छ घर, धेरै दिन भयो घर नआएको, आमालाई बाउलाई बुढीलाई सम्झिरहेको थिएँ, घर नआएको पनि धेरै दिन भइसक्यो। अनि यस्तो भेट्नु पऱ्यो, भेटघाट गर्नु पऱ्यो भनेर आएको। गगन खोला पुल, दुईवटा पुल नजिकै, यो फेरि गगन खोला। मलाई यो ठाउँ चाहिँ लास्टै मनपर्छ है। चन्द्रगिरी नगरपालिका भ्रमण गर्नु आएकोमा हार्दिक स्वागत छ। यो ठाउँ चाहिँ कस्तो अचम्मटाको ठाउँ छ के, कस्तो भनौँ, अलिक कस्तो ग्रिनेरी गरेर कस्तो मजाको लाग्छ कि मलाई यहाँ ठाउँ चाहिँ, यो रुखहरूले गर्दा पनि होला। अब म लगभग लगभग गाईघाट गरेर निकै यता आइसक्यो धरान। अबको एक घन्टामा धरान म पुग्छु होला। अनि जस्ट आजको जर्नी राम्रै भयो, मैले त सोचेको थिएँ।